लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
भाइ जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह प्रसादजी। हजुर, धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् त भाइ।
मेरो सुबिलाल चेपाङ, सुबिलाल चेपाङ, चेपाङ हजुर।
के सुबिलाल? ए, घर कहाँ नि तपाईँको?
मेरो अहिलेको बसाइ त यतै हो,
ठाउँको नाम के हो नि यो?
यो तपाईँको गैरीबारी हो। खास मेरो गाउँ चाहिँ यो मेरो ससुराली गाउँ हो।
ए, चितवनको गैरी गाउँ चाहिँ?
तपाईँको चितवनको कालिका नगरपालिका वडा नम्बर 8 को गैरीबारी भन्ने ठाउँमा अहिले बसिरहेको छु म।
ए अँ,
मेरो खास म जन्मेको चाहिँ उता तपाईँको
मकवानपुर?
मकवानपुर होइन, काउले 151 काउले थाप्राङ गाउँमा म जन्मेको।
ए काउले। ए परिवारमा को को छन् तपाईँको?
मेरो परिवार अहिले तपाईँको बाउ हुनुहुन्छ, अनि दुईवटा बहिनी एउटा भाइ छ, म छु। अब मैले बिहा गरिसकेँ। मेरो दुईवटा, एउटा छोरी एउटा छोरा छ।
ए, कुन चर्च जानुहुन्छ भाइ?
म अहिले नवीन चर्च गइरहेको छु। पहिला चाहिँ म उता बेप्टिस्ट चर्च जान्थेँ, उहाँ तपाईँको मेगुली।
ए, अनि तपाईँको आमा बुवाहरू पनि विश्वासी हुनुहुन्छ?
मेरो बाउ चाहिँ अलिकति आमा हुनुहुन्न, आमा यो लकडाउनमा कोरोनाले जानुभयो।
ए ए, विश्वास गरेर जानुभयो कि?
विश्वास गर्ने भन्नाले मेरो आमा अलिकति काम नसुन्ने, लाती बोल्नु नसक्ने। अब त्यस्तो मान्छेलाई सुसमाचार सुनाउँदा नि कसरी सुनाउने, उहाँले बुझ्नु नि हुन्न, सुन्नु नि हुन्न।
ए
अनि बाउ चाहिँ कस्तो भन्दा बाउ अलिकति हाफ माइन्ड टाइपको, तपाईँको हाफ माइन्ड टाइपको अलिकति एकहोरो बोलिरहने क्या तपाईँको, नबुझ्ने।
ए ए हो।
हजुर,
अनि तपाईँले कसरी विश्वास गर्नुभयो त नि?
म चाहिँ खास यो थाप्राङ भन्ने ठाउँमा जन्मेको। मेरो परिवारहरूमा चाहिँ सबै झाँक्री हो तपाईँको।
ए
बाजे पनि झाँक्री, जिजे बाजे पनि झाँक्री, बाउ पनि अब त्यस्तै झाँक्री जस्तै, सबै त्यो झाँक्रीकै त्यो सैतान खेलाउने तपाईँको, ढ्याङ्ग्रो बजाउने, काम्ने, अब त्यो के के हड्डीहरू झुन्ड्याउने, त्यो वन झाँक्रीहरू जस्तो त्यस्तो गर्छ। तर म चाहिँ एकदम गरिब परिवार थियो कि हाम्रो चाहिँ। तर एक दिन एउटा संस्था आयो कि तपाईँको संस्थाको मान्छेले पढ्नु जान्छस् भनेर मलाई भन्यो। त्यो संस्थाको नाम छ पहिलो प्रेम नेपाल।
ए
तपाईँको त्यो संस्थामा जाँदाखेरि, त्यहाँ जाँदाखेरि एकदम धेरै यही विश्वासीहरूले चलाएको होस्टेल रहेछ। त्यो त अलिकति तपाईँको आर्थिक कम भएको, बाउआमा नभएको, आमा नभएको, कोहीको बाउआमा नभएको त्यस्तै बच्चाहरूले राख्दो रहेछ त्यहाँ। म नि गएँ, त्यहाँ जाँदाखेरि एकदम राम्रो बिस्तारै के हो यो परमेश्वरको गीत गाइरहन्थ्यो होइन, हलेलुया भने। म उस्तै पनि तपाईँको 9 वर्षमा गएको, तपाईँको म 15 वर्ष बसेँ होला त्यहाँ। बस्दा बस्दा अनि म तपाईँको पढेँ, मैले पढेर मैले त्यहाँ प्रभुलाई चिनेँ।
पढ्न पाउनुभयो? ए
प्रभुलाई चिनेर अनि मैले तपाईँको विश्वास गरेको। अहिले मैले 32 वर्ष पुगेँ, मैले विश्वास गरेको भयो होला 18-19 वर्ष भयो।
ए हो है।
हजुर,
अनि अहिले प्रभुमा आएपछि कस्तो लाग्छ तपाईँलाई? ठिक गरे जस्तो लाग्छ कि?
अहिले प्रभुमा आएपछि त संसारमा सबैभन्दा, मेरो विचारमा संसारमा सबैभन्दा महत्त्वपूर्ण नै प्रभुलाई पाउनु, आनन्द जीवन पाउनु।
त्यो बाहेक अरू कुराहरू चाहिँ
अरू अरू कुरा त त्यो व्यर्थ हो। त्यो तपाईँको अब संसारमा आयो, सबैले बिहा गर्ने, पढ्ने, जागिर खाने, त्यो जसको नि हुन्छ, जसैले नि सबैले गरिरहेको हुन्छ होइन।
हो
संसारमा आयो, बिहा गर्यो, पढ्यो होइन, बच्चा पायो, ठुलो भयो, मऱ्यो। मान्छेको संसारमा प्रभुलाई नपाउने मान्छेहरू त्यही चाहिँ चलिरह नि त। तर आनन्द जीवन पाउनु एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि।
हो नि,
परमेश्वरमा आएपछि मैले आनन्द जीवन पाएको छु, यही नै हो मेरो जीवनको।
एकदम ठुलो कुरा हो होइन।
हजुर,
अनि तपाईँले सुसमाचार कतिको सुनाउनुहुन्छ भाइ?
मैले सुसमाचार प्रायः जस्तो सुनाइरहन्छु।
हो, तपाईँको आफन्तहरूलाई कसैलाई अथवा साथीभाइहरूलाई सुसमाचार सुनाएर आएको छ कोही प्रभुमा?
मैले सुसमाचार एउटा मेरो काका हुनुहुन्छ, म गाउँमै हुनुहुन्छ, उहाँलाई मैले पहिला सुसमाचार सुनाएको नि हो। धेरै ठाउँमा मैले तालिम पनि लिएर गएको थिएँ कि अहिले उहाँले राम्रोसित चर्च गाउँमा चर्च चलाइरहनु भएको छ।
ए हो, भन्नाले तपाईँले सुसमाचार सुनाएर।
हजुर हजुर हजुर। म नि गइरहन्छु कहिले कहिले शनिबार शनिबार त्यहाँ गएर म नि चर्चमा बसिरहन्छु।
ए तपाईँ झाँक्री थियो तपाईँको घरानामा भन्नुभयो होइन, बुवा बाजेहरू पनि सबै झाँक्री।
हजुर हजुर हजुर।
के रहेछ खासै झाँक्री भनेको?
तपाईँको यो झाँक्री भनेको चाहिँ कस्तो हुन्छ भने यो पनि एउटा यो शैतानले चलाउने अब भनौँ न, अब एउटा अब पुजारी जस्तै
के के गर्नु पर्दो रहेछ झाँक्री हुनको लागि?
तिनीहरूकोमा अब त्यस्तो के हुन्छ भन्दा नि अब कसैले तपाईँको बिरामी भएको छ भने हजुर अब पेट दुख्ने, टाउको दुख्ने, 2-4 दिनसम्म उठ्दै नउठ्ने, थला पर्ने, त्यस्तोलाई चाहिँ तपाईँको झाँक्रीले ढ्याङ्ग्रो बजाएर अब त्यो अब के भन्ने, अब त्यसलाई सैतानी शक्ति होला नि त त्यसमा नि, सैतानले नै अब सधैँको लागि।
बिरामी। निको हुँदो रहेछ त, निको हुँदो रहेछ।
हजुर निको त हुने, त्यो फुकुन्जेलसम्म राम्रो ढ्याङ्ग्रो बजाउन्जेलसम्म निको हुने, त्यसपछि
फेरि जस्ता तस्तै।
जस्ता।
तपाईँको आफन्तहरूले जो चाहिँ अहिले क्रिस्चियन हुनुहुन्न नि, प्रभुलाई चिनेका छैनन्, उनीहरूले तपाईँलाई के भन्छन्?
हजुर हजुर।
बोलाउँछन् हाम्रोमा अब फिर्ता आइज,
ए त्यस्तो भन्दैन उहाँहरूले चाहिँ, किन हामी संसारीमा छौँ अब भन्नुहुन्छ।
त्यो धर्म छोडिदे भन्दैनन्?
अब मैले चाहिँ अब म त गइसकेँ, तपाईँको नाति होइन, तपाईँ अनि आउनुहोस् परमेश्वरमा होइन, आनन्द जीवन छ, आउनुहोस्, विश्वास गर्नुहोस् भन्छु मैले। अब उहाँले चाहिँ के भन्नुहुन्छ नि, अब कस्तो खाले कुरा गर्नुहुन्छ भने अब मैले छोडेँ भने अब ढ्याङ्ग्रो कसले बजाउँछ होइन, त्यस्तै त्यस्तो कुरा गर्नुहुन्छ। तर आउँछु भन्नुभएको छ बाजेहरूले। अब उहाँहरूलाई नि अब त्यो संसारमा त्यो चलिरहेको बाबुबाजेले बजाइरहेको नत्र त्यो खाने बाटो जस्तो हो कि तपाईँको।
ए त्यहाँबाट कमाइ हुन्छ उनीहरूलाई। अनि तपाईँलाई जस्तो अब क्रिस्चियनहरूले होस्टेलमा राखे होइन, 14-15 वर्ष बसे भन्नु, वर्ष बस्नुभयो नि त होइन, अनि मान्छेहरूले यसलाई त खाना दिएर पाल दिएर क्रिस्चियन भएको भनेर आरोप लगाउँछन् होला नि होइन, र हुन पनि भएको त्यही हो।
हजुर हजुर हजुर। होइन, यो मैले धेरै ठाउँमा सुनेको छु यस्तो होइन, तर त्यो चाहिँ होइन। जसरी अब परमेश्वरले जसरी परमेश्वरले मलाई प्रेम गर्यो नि, मैले परमेश्वरलाई चिनेँ नि, त्यसरी नै मैले अरूलाई प्रेम गर्नुपर्छ होइन र?
हो, त्यसरी नै अरू क्रिस्चियनहरूले तपाईँलाई प्रेम गरे।
हजुर, जसरी त्यो होस्टेलको क्रिस्चियनहरूले मलाई प्रेम गरे, मैले पनि त्यसरी नै प्रेम गर्नुपर्छ क्या अरूलाई।
अहिले चाहिँ सधैँ चर्च जानुहुन्छ?
चर्च गइरहन्छु म, यही चर्च हो।
अनि तपाईँले विवाह पनि चर्चमै गर्नुभयो, विश्वासीलाई नै गर्नुभयो?
चर्चमा भन्नाले अब त्यस्तै चर्चमै हो, हात मिलाइ कार्यक्रम भने जस्तै।
ए जस क्रिस्चियन केटीलाई नै विवाह गर्नुभयो नि होइन?
हजुर, क्रिस्चियन केटी नै हो।
अनि अब तपाईँको भविष्यमा के योजना छ भाइ? के गर्छु भन्ने लाग्छ तपाईँको?
मेरो चाहिँ यस्तो छ तपाईँको, अब मेरो त धेरै छ, अब मैले त्यो सुरुवात अब गर्दैछु होइन। मेरो चाहिँ यस्तो छ, गाउँमा अब धेरै म भनेको चेपाङ जाति हो, पिछडिएको जात अब नेपालकै अब होइन, चेपाङ भनेको उस्तो पनि एउटा राउते जस्तै होइन, अब त्यस्तैमा गनिन्छ पनि होइन।
हजुर, जस्तै
अब मेरो विचारमा अब मेरो गाउँमा चाहिँ एकदम चेपाङहरू कस्तो भन्दाखेरि सानैमा तपाईँको बिहा पनि सानैमा गर्ने, तपाईँको स्कुल पढ्नु नपाउने, हजुर, बाबुआमा जहाँ रक्सी खानु, बिहान उठ्ने बित्तिकै जाँड खाने, बेलुका उठ्ने बित्तिकै जाँड खाने, लेबल काम गर्नु जाने, छोराछोरीले राम्रोसित पढाउँदैन, शिक्षा पाउँदैन, त्यही त हो नि, सानैमा बिहा गर्ने, अब लेबर काम गर्ने, कुल्ली जाने, अब सुसमाचार नसुन्ने, जहाँ रक्सी खाने, दिनकै तपाईँको जियै तास खेल्ने, जहाँ रक्सी खाने, त्यस्तोमै बितिरहेको छ हाम्रो गाउँको मान्छेहरू।
सानोमा बिहा गर्छन्।
मलाई चाहिँ के छ भन्दा मैले चाहिँ अब त्यहाँ अहिले एउटा सुरुवात गर्दैछु। तपाईँको अहिलेसम्म 300 जना बच्चा छन् है, 300 जना बच्चा छ क्या तपाईँको। हाम्रो गाउँमा मैले अस्ति गएर काउन्ट गरेको त्यो बच्चाहरू चाहिँ सबै फेरि बाउमाले हेर्नु पनि नसक्ने, बाउमा त छ तर उनीहरूलाई यस्तो पनि जाँचमा 80 रुपियाँ 50 रुपियाँ हुन्छ नि त सरकारी स्कुलमा त जाँच फीहरू, त्यो पनि नपाउँदो रहेछ, नसक्ने।
त्यो पनि तिर्नु नसक्ने।
किताब कपी कलम त झन्, लुगा त झन् टाढैको।
कता कता।
मैले अब त्यस्तोमा अब परमेश्वरको सेवा गर्ने उनीहरूलाई सिकायो भने होइन, उनीहरूलाई डोर्यायो भने परमेश्वरको उनीहरूले पनि काम गर्छ, पहिला जस्तै उनीहरूको बाबुबाजे जस्तै चल्दैन होइन भन्ने मेरो सोच थियो, इच्छा थियो।
तपाईँको इच्छा त्यस्तो छ।
हजुर
हुन्छ, तपाईँको इच्छा परमेश्वरले पुरा निश्चय पनि गर्नुहुन्छ। त्यसको लागि तपाईँले केही पाइला चाल्नु भएको छ? जिरोबाट चाल्ने हो नि त होइन?
हजुर हजुर।
केही गर्दै हुनुहुन्छ योजना?
मैले अहिले यस्तो गर्दैछु तपाईँको, अहिले मैले फोटोहरू खिचिरहेको छु तपाईँको मेरो गाउँको मान्छेहरू है, सकेसम्म उनीहरूलाई आफूले भयो भने कहिले कहिले जाने बिस्कुटहरू बाँड्ने, उनीहरूलाई खानु पाइरहेको हुन्न, उनीहरूले बिहान बेलुका भात खाने पैसा त हुन्न, उनीहरूलाई भात खाने समस्या पनि छ कि उनीहरूलाई
खाना पनि पुग्दैन तिनीहरूलाई है।
पुग्दैन। तपाईँको कपडा तपाईँको माथि लाउँछ भने तल छैन, तल लाउँछ भने माथि छैन, त्यस्तो अवस्थामा छ तपाईँको।
अनि त्यो गाउँमा कमाइ हुँदैन है?
तपाईँको कमाइ भनेको जिरो हो तपाईँको, त्यही कुल्ली गयो भने कमाइ हुने। अब त्यस्तो ठाउँमा कोदो मकै हुन्छ तपाईँको, उस्तो भने 6 महिना पनि खानु पुग्दैन। अब कुल्ली जान्छ मान्छेहरू के गर्छ, कुल्ली जान्छ, कमाउँछ, आउँछ, जहाँ रक्सी खाने जहाँ तास खेल्ने, उस्तो पनि त्यही हो, त्यसरी चलिरहेको छ क्या।
सिधैहाल्छ एकै दिनमा। तपाईँले अहिले के पेसा गर्दै हुनुहुन्छ नि?
मेरो पेसा भनेको अहिले अब खास मैले योभन्दा अगाडि अटो चलाउँथेँ।
अटो चलाउनुहुन्थ्यो?
हजुर। अहिले चाहिँ यही होटेलमा बसिरहेको छु भनौँ न,
ए, भन्नाले यो होटल आफ्नै हो?
आफ्नै भन्नाले नि त्यही जीवन भनेर मैले चला।
ए, चलाउँदै हुनुहुन्छ।
हामी साथी हो, हामी एउटै होस्टेलमा बसेको हो।
ए, अनि तपाईँको चर्चले तपाईँलाई केही सहायता गर्ने अवस्था छ कि छैन?
हाम्रो छैन त्यस्तो सायद।
छैन है। अरू तपाईँलाई कसैले जसरी पढ्नको लागि होस्टेलमा राख्नुभयो नि, त्यसरी नै अहिले तपाईँको परिवारलाई केही सहायता गर्ने त्यस्तो केही सङ्घ संस्थाहरू छ कि छैन?
हजुर छैन छैन। उल्टो बरु म बसेको होस्टेलमा 4-5 वटा मैले बच्चाहरू लगाएर हालिदिएको छु।
ए,
जसरी मैले पनि पढेर अहिले बुझेँ परमेश्वरको बारेमा होइन, अनन्त जीवन पाएँ होइन, उनीहरूले पनि बुझोस् भनेर मैले बच्चाहरूलाई 3-4 जना बच्चाहरू मैले लगाएर हालेको छु, अहिले पढिरहेको छ।
पढिरहेछन्।
हजुर
हुन्छ भाइ, तपाईँलाई अमूल्य समय दिनुभयो, तपाईँको यो गवाईको लागि धेरै धेरै धन्यवाद।
हजुर,
जय मसीह।
जय मसीह।